नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। तपाई हामीले मान्दै आएको, तपाई काठमाडौँमा नारा जुलुस गर्नुहुन्छ, यता सीमामा हाम्रो खुट्टा मात्छ, जान दिँदैन, नुन किन्न पाइँदैन, तेल किन्न पाइँदैन, बिरामी भने उपचार गर्न पाइँदैन, सर हामीले के गर्ने भन्छन्। त्यो पीडा हामीले महसुस गऱ्यौँ कहिले? पैसाको करिब करिब 30% मात्र तपाईँको त्यहाँ पैसा खर्च गरिदियो भने त्यो सडक खण्ड कालो पिच गरेर माथि नेपालको अन्तिम सिमानासम्म दिन सकिन्छ। त्यही भएर के छ भने हामी विकाससँग जोडिनलाई, हाम्रो राष्ट्रियता बलियो हुनलाई प्रत्येक नागरिकहरू विकाससँग जोडिनुपर्छ र विकाससँग जोडिए भने मात्रै नागरिकले विकास पाउँछन्।
त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन?
होइन, हाम्रो हालेको होइन,
नक्कली पिल्लर हो होइन?
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर,
मतलब ढुङ्गामा खोपेर
पितलको एक गाँठो हुन्छ त्यो,
पितल हालिन्छ त्यसमा,
पितलको गरास भन्थे
त्यो राजाको अथवा नेपालको।
लगाएर ढुङ्गामा।
मेरो नाम हरक सिंह कुमार। हरक सिंह कुमार। अनि उमेर कति भयो?
मलाई अहिले 63 वर्ष उमेर।
63 वर्षको हुनुभयो।
बैतडी 70 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
70 भन्दा पछाडि
70 भन्दा पछाडि बैतडीबाट छुटिएर
बासठी छ। दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो।
तपाईहरूलाई लागेको होला हामी नेपालका लागि नेपालीको बारेमा पनि आज बोल्नुहुन्छ, अर्थात् केही क्वेसन हजुरसँग छन्, मलाई त्यो सबै थाहा छ, म यसको जवाब पनि दिन्छु। तर आज निशुद्ध यो हाम्रो आन्तरिक सङ्गठन, आन्तरिक पार्टी, आन्तरिक व्यक्ति भन्दा पनि यो सिर्फ सीमा सम्बन्धीको मात्र कुरो भएको हुनाले म सीमाभन्दा बाहिरको कुरा म गर्ने छैन। तपाईँ दुःख नमान्नु होला। तत्कालै यो सकिने बित्तिकै म नेपालका लागि नेपालीभित्र म प्रति गरिएको व्यवहार र त्यसको आधिकारिक पुष्टि, त्यो सम्बन्धको बारेमा म तपाईँलाई फेरि पत्रकार सम्मेलन गराउनेछु। हजुरले आज कृपया, किनभने यो मैले त्यत्तिकै भने यो राष्ट्रियताको मुद्दा हो, यो हजुरको पनि देश हो, मेरो पनि देश हो, यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आज मैले केही ठुलो फट्को मारेको पनि होइन, यो नसोचिदिनु होला। किनभने एउटा नागरिकले गर्ने जिम्मेवारी, एउटा जिम्मेवार नागरिकले गर्ने जिम्मेवारी पुरा गरेका छु। त्यही भएर साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ, म यहीँ आउनेछु, तपाईँकै अगाडि खुला डिबेट गर्नेछु। तर आज सिर्फ हाम्रो राष्ट्रियताको कुरा, सीमाको कुरा भएको हुनाले मैले डकुमेन्टहरू केही ल्याएको छु, त्यो सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। हजुरहरूले कष्ट नगरिदिनु होला है त। मलाई पानी पानी
पानी पानी त्यही छ पानी भर्खर।
आदरणीय पत्रकार साथीहरू नमस्कार। नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्क्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ सङ्गठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियोगको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए, तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ, यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ।
अलिकति पनि ख्याल गरेनौँ, सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्यायोस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ, तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झझल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा संकलन गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र शाही। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्कर भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपुलेकको कुरा गर्छौँ, लिपुलेक नेपालको मध्य भाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पियाधुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईको लुज सिटसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू हो। के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईँको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेकबाट बग्ने जुन एउटा लिपुलेकबाट बग्ने एउटा नदी छ, नदी अनि एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेक देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेक र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लर नै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चीनले पनि मिचेको छ। ताक्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ। अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुज सिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जनले पिल्लर गाड्ने मान्छे हुन्, जसले एक नम्बर पिल्लर हार्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्।
जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल 17 सालभन्दा अगाडि हो कहिले हो, त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कूटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु भिडियो देखाइदिनु होला साथीहरू।
कति वर्षको हुनुभयो?
82 वर्ष।
82 वर्षको हुनुभयो। हजुरको नाम चाहिँ के होला?
प्रेमसिंह बारी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि हजुरको नाम चाहिँ?
मोहनबहादुर।
कति वर्षको हुनुभयो?
82 वर्ष।
82 वर्षको हुनुभयो।